नमस्ते एन्ड न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईहरुलाई। साथीहरु, आजको मेरो भ्लग मेरो यो हात एक्सिडेन्ट भएपछि जुन प्लास्टर गरेको थियो त्यसको आज 45 दिन पुगेको छ र आज प्लास्टर खोल्ने दिन हो। तपाईहरुलाई त्यो पनि म तपाईहरुलाई देखाउन चाहन्छु। र आजको मेरो भ्लगमा तपाईहरुलाई आज मैले स्कुलको यो सालको एकाडेमिक इयरको 2081 को अन्तिम दिन आज चाहिँ हामी फाइनल इक्जामको लागि सिट प्लानिङ तयारी गऱ्यौँ। त्यसपछि हामी चाहिँ खाजा खाएर म चाहिँ घरतिर आएको छु। अनि त्यसपछि घरबाट एकछिनपछि म आज त्यो प्लास्टर खोल्न हस्पिटल पनि जानेछु भन्दै तपाईँहरूलाई उक्त भ्लगहरू दिनेछु। तपाईँ स्किप नगरिकन हेरिदिनु होला। आजको छोटो मिठो भ्लग हुनेछ, बोर नमानिदिनु होला भन्दै अब यसपछि म चाहिँ हस्पिटल जान्छु। हस्पिटलमा गएको सम्पूर्ण तपाईँहरूलाई क्लिपहरू दिनेछु भन्दै let's go. ल, आज हाम्रो स्कुलको परीक्षाको लागि द्रुत गतिमा काम यस्तो भइरहेछ है। ल, सबैलाई अन्तिम परीक्षाको शुभकामना। सबैजनाले आँटेको ताकेको पुगोस्, विद्यार्थी भाइ बहिनीहरू सफल होस्। ल हेर्नुहोस्, अमरसिंहको सरहरू स्टाफहरू कस्तो द्रुत गतिमा काम भइरहेछ, यो पनि तपाईँले बुझ्नु होला। हेर्नुहोस् ल, हाम्रो रामाचार्य सर हुन्छ एकदम मिस्टर रामाचार्य। एन्डिङ थम लाउनु पऱ्यो अनि हिँड्नु पऱ्यो। हजुर, आज मेरो पर्सनल भ्लग हुन्छ होइन, तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला। अब स्कुलबाट निस्किँदैछु ल। ल, अब म स्कुलबाट निस्केँ साथी हो है। अब स्कुलबाट निस्केर घर जान्छु। खाजा साथीहरूसँग खाजा चिया खाने हो, टक्क लडे जस्तो छ। ल, आज हाम्रो समीर भाइ पनि छ, ऊ पनि भ्लगर हो है, सपोर्ट गर्नु होला। ल, समीर कुन भनेर छ उसको भ्लग। नमस्ते। अनि अर्को साथी छ। ल, अब तपाईँहरू त सोल्जर भोकेसनल स्कुल जाँदा हामी अब चिया खान्छौँ। ल, अब धेरै वर्ष पुरानो चिया भएको एकदम युनिक ठाउँमा चिया खान जान लाग्छौँ होइन। र आज अब अमरसिंह स्कुलको अगाडिको बाटो यस्तो छ। ल, अब म स्कुलबाट निस्केँ। ल, हाम्रो स्कुलको गेट यो हजुर है, टक्क लाएर आजबाट अन्तिम परीक्षाको हामी चाहिँ सिट प्लानिङ गरेर रेडी भएर म चाहिँ अब घर निस्किन आएको छु। अब हामी उतै भए म उता तपाईँ भ्लग सुरु गर्छु एकछिनपछि। यो स्कुलबाट म निस्किन्छु। ल साथीहरू, म अब अमरसिंह उच्च माविको ऐतिहासिक क्यान्टिन हो, क्याफे है। त्यो जमानाको एकदम सबै टिचर स्टाफहरू यहीँ आएर खान्थे। हाम्रो पहिला ढाकढुके माइल्दा भन्नुहुन्थ्यो।
पऱ्यो क्या सर, त्यो बाहिरी उस हुन्छ नि, एउटा चिप हुन्छ कि।
चिप त राखेको छु मैले, ल्याएको छैन क्या। ल, आज हामी साथीहरू जाँच भएर म समीर भाइ, विकास सर, म चाहिँ यस्तो खाजा हाल्न आएको छु यहाँ ढाकढुके माइल्दा क्या। यस्तो चिया खाऊँ, लोकल चिया साथी, यो त एकदम लोकल ठाउँ, प्योर अर्ग्यानिक ठाउँ हो। अमरसिंह ग्राउन्डको ठ्याक्कै स्कुल अगाडिको हो, दामी ठाउँ, कुखुरा पालेछ। यसरी खान मजा आउँछ हेर। होटलमा त खाइन्छ नि त यस्तै कुखुरा बास्ना पनि आउने, सुलीको बास्ना पनि आउने, सबै आउने गरी हेर्ने, रोग पनि सन्चो हुन्छ। ल साथीहरू, म अब यहाँ घर जान लागेको। ठ्याक्क हाम्रो स्टुडेन्टको बाबाले मलाई पिकअप गर्नुभयो गाडीमा होइन। ल, म यस्तो गाडीमा जान्छु होइन, हजुरहरूले उहाँले पुऱ्याइदिन्छु भनेको हुनाले ल उहाँलाई धेरै धेरै धन्यवाद, thank you. ल साथीहरू, म चाहिँ हाम्रो आयुष्मान ढकालको बाबाले यसो पिकअप गर्नु लाग्छ उहाँले यहाँ गाडीमा। त्यही आज म स्कुलबाट उहाँ निस्किँदैछु होइन, इनड्राइभमा गर्नु लागेको, उहाँले चाहिँ घरसम्म पिकअप गर्छु भनेर भनिसकेको छ। ल, उहाँको बाबुहरू साथी, म इनड्राइभमा गइनँ आज, उहाँले गाडीमा आफ्नो प्राइभेट गाडीमा पुऱ्याइदिनु छ। मेरो टोलतिर हुनुहुन्छ उहाँ। तपाईँ फेवार होइन?
हजुर, फेवा ट्रान्सपोर्ट
फेवा ट्रान्सपोर्टमा उहाँको फेवा ट्रान्सपोर्टको अनर हुनुहुन्छ। उहाँले चाहिँ पुऱ्याइदिन्छ मलाई, मेरै बाटो घर नजिकै पर्दछ। ल साथीहरू, आज म यसो नानीहरू एउटा सेभेनमा पर्छ होइन तिमी?
हजुर।
सेभेन सीमा अनि फाइभमा होइन।
रुचि 5।
सधैँभरिमा चाहिँ मेरो अहिले मेरो आफ्नो दिदी घरतिर बाटो जानु भएको छ। हामी चाहिँ ठ्याक्क शीतल देवी के अरे सरस्वती प्राइभेट स्कुलबाट यता जाँदैछौँ होइन। अब एकछिनपछि म घर पुग्छु। घर पुगेर फेरि म आफ्नो ट्रेनिङ सेन्टर अफिसमा जान्छु। आज मान्छेहरू भेट्न आउने भन्दैछ, तपाईँहरूलाई त्यो पनि दिनेछु। ल, अहिले म चाहिँ यहाँ शीतल के सरस्वती प्राइभेट स्कुलको छेउमा आइपुगेँ। अहिले यता भद्रकालतिर लाग्दैछु। उहाँले मेरो घरसम्म पिकअप गरिदिनुहुन्छ। त्यसपछि तपाईँहरूलाई टक्क म चाहिँ फेरि मेरो ट्रेनिङ सेन्टर गोर्खातिर भेट्नेछु होइन। भन्दै आज चाहिँ मेरो अफिसमा नि मान्छेहरू प्यारेन्ट्सहरू भेट्न आउँदैछ। म उहाँहरूसँग एकछिन बाबाहरूको बारे छलफल गरेर त्यो भ्लग पनि तपाईँलाई दिनेछु। सबैले ड्राइभिङ गर्दा अनि हामी चलाउने ड्राइभ गर्ने मान्छेहरूलाई पनि केयर गर्नको लागि तपाईँ प्यासेन्जरहरूले पनि बाटो काट्यो भने यसै जस्तो बाटो काटिरहेको छ यो गलत हो। हजुरहरूले पनि पब्लिकले पनि बुझिदिनु पर्ने हुन्छ क्या। अनि हामी यहाँनिर भरे अब एक्सिडेन्ट भयो भने अब दोष चाहिँ फेरि ड्राइभिङलाई आउँछ, गाडीवालालाई आउँछ। त्यो भएर यो चाहिँ कुरा सबैले बुझ्नुपर्छ। अनि यो स्कुल एरिया छ, यो बाहिर बच्चाहरू हुरेर आउँछ होइन, यो बेलामा पनि एकदम बुझिदिनुपर्छ तपाईँहरूले होइन। नानी बाबुहरू निस्किने बेलामा सबभन्दा स्कुलको बेलामा बाटो गाडी घर के अरे गाडीहरू के हुन्छ स्कुल ट्र्याक्टर त्यो बेला जोगाइदिनु पऱ्यो।
र साथीभाइहरूले मोटरसाइकलहरू चलाउने बेला पनि स्पिड लगाइदिनु पऱ्यो। हिजो यहाँ पनि एक्सिडेन्ट भएको थियो, अनि बिचरा त्यो एकजना मान्छे लागेको थियो, हातै भाँचियो त्यो। त्यस्तो भएर हामी जोगाउनु पर्छ, सबैले नियममा चलाउनु पर्यो, सिस्टममा चलाइदिने केही नै हुँदैन होइन।
त्यहाँ अहिले प्लटिङ त्यहाँ चाहिँ भइरहेछ होइन।
ए जग्गा
मेरो चाहिँ फेरि यो फर्मको।
ए फेव नै छ ले भनेपछि तपाईँ अब जग्गाको प्लटिङहरू काम गर्नुहुन्छ होइन।
हजुर हजुर,
ल तपाईँलाई चाहिएमा सम्पर्क गर्दा सहिलो हुन्छ ल है त, एकदम ठिक हो।
हो एकदमै, किनभने बिचको चाहिँ मान्छेसँग परेन, डाइरेक्ट चाहिँ काम गर्नु।
हजुर हजुर साथीहरू, अनि आजको हाम्रो उहाँले प्लटिङ पनि गर्नुहुँदैछ होइन। हजुरहरूलाई कुनै त्यस्तो जग्गा घरहरू चाहिएमा तपाईँ पोखराको कुनै पनि ठाउँमा उहाँले व्यवस्था गर्न सक्नुहुनेछ, त्यो पनि राम्रो कुरो।
हजुर
त्यही भएर हाम्रो स्कुलको स्टुडेन्टको बाबाहरू प्यारेन्ट्सहरू धेरै कुरा धेरै कोही अब नेपाल प्रहरीको राम्रो पोस्टमा, कोही कस्तो कोही कस्तो धेरै थरीको हुनुहुन्छ। त्यही भएर धेरै विद्यार्थी भएपछि अहिले प्यारेन्ट्सहरू पनि यस्तो सहयोगी सपोर्ट हुन्छ होइन। तपाईँहरूलाई पनि यदि कुनै त्यस्तो जग्गा प्लटिङहरू चाहिए, घरहरू चाहिएमा म एड्रेसमा राखिदिन्छु, मलाई डाइरेक्ट फोन गर्नुहोस्, म उहाँसँग सम्पर्क गरिदिन सक्छु।
हजुर,
ल साथीहरू, म मियाबाट तलतिर मेरो घरतिर लाग्ला छु होइन, हिँड्दैछु अहिले म स्कुल टाइम सकेर घर जान लागेको होइन। हजुर अघि नै मैले भनिसकेँ, मेरो आज इन्ड्राइभ आउँथ्यो, इन्ड्राइभ भएर नभइकन अब उहाँले चाहिँ त्यो पिकअप गरिदिँदै हुनुहुन्छ। यो चाहिँ अब विजयपुर जाने बाटो हो।
शुक्रबार या शनिबार बाजा गर्ने भन्नुभएको थियो।
हजुर ल अहिले म यो हाम्रो अन्तिम मियाबाट बिपी मार्गको अन्तिममा चाहिँ बेस्ट स्कुल मेरो यहीँ हो। म चाहिँ सरी हजुरलाई धेरै धन्यवाद, thank you.
हस् हस् हस्,
अब खोलिदिनु मेरो हातले भयो होइन। ल अब ढकाल सरलाई धेरै धन्यवाद, हाम्रो प्यारेन्ट्स हुनुहुन्छ उहाँ, अभिभावक हुनुहुन्छ।
सबैलाई नमस्कार, धन्यवाद।
ल हस्, ल ल सर है, thank you. ल हस्, ल हजुरले म भ्लगमा राख्छु होइन।
हस् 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 सर, हस्।
ल बाबु है, ल सी ल, राम्रो गर इक्जाम है। ल ल आज हाम्रो ढकाल सरले मलाई यहाँ पिकअप गरिदिनु भयो, धन्यवाद। उहाँको गाडीमा चढेँ होइन, म अब घर जान्छु। ल thank you है सर, thank you. ल ओके ओके सी ओके, यही गाडीमा मलाई पिकअप गरिदिनु ल, बाई बाई, thank you. ल साथीहरू, अहिले म चाहिँ मेरो आफ्नो त्यहाँ गाडीमा झरेर घरतिर लाग्नु लाग्छु है। मेरो घरको टोल आज म हिँड्दै हिँड्दै त्यहाँ छोडिदिनु भयो। स्ट्रिट नम्बर 3 and 4 हो मेरो होइन। अब म एकछिन घर जान्छु, अब घर गएर म अब कपडा फुकालेर फेरि आफ्नो ट्रेनिङ सेन्टरमा जाँदैछु होइन। यो मेरो टोल हो साथीहरू, म अब घर जाँदैछु है त। ल्याङफ्याङमा छु होइन, हातले गर्दाखेरि। ल म घर आउँदैछु होइन, एकछिनपछि अब तपाईँहरूलाई ट्रेनिङ सेन्टरमा गएर तपाईँ देखाउन ल। यस्तो दामी छ नि होइन बाटो। मेरो टोलमा यो नर्सरी कति दामी छ नि त है, यस्तो दामी छ नर्सरी होइन त। अब मेरो घरतिर आउँदैछु ल। यो मेरो घर। अब म घर आज चाहिँ म चाहिँ खुट्टाले एकछिन त्यहाँ बाटोमा पिकअप गरिदिनु भयो भने उहाँलाई धेरै धेरै धन्यवाद। ढकाल सरलाई, आयुष्मान ढकालको बाबा हुनुहुँदछ, उहाँसँग केही कुराहरू भएको पनि तपाईँलाई म भ्लगमा दिएछु। ल अब म एकछिन यहाँबाट घरभित्र पस्छु ल। कस्तो छ त मेरो घरको अवस्था आज हजुर? ल धुलोले जम्मै यस्तो भएको छ होइन। ल अब म गेटभित्र पसेँ र मेरो टोल हो स्ट्रिट नम्बर 4। गेट खोल्छु है त म। ल साथी, आज मेरो हातको यो प्लास्टर खोल्ने दिन हो होइन। म यहाँ ग्यालेक्सी हस्पिटलमा आइसकेको छु। तपाईँले हेर्नुहोस्, अहिले अमरसिंह चोकदेखि लिएर बुद्ध चोकसम्मको अब रोडको स्थिति छ होइन त, धुलो उडेको। तर जस एउटा मजा के भयो भन्दाखेरि यहाँ खाली भयो क्या होइन, तारहरू छैन नि अहिले झन् होइन, कोही डिस्टर्बेन्स छैन बाटोमा, दामी देखेछ है। ल हेर्नुहोस् त, यो पनि एउटा राम्रो छ। यो चोकहरू बन्यो भने चाहिँ बाटो त दामी देखिन्छ पछि त होइन। साथीहरू, म अब ग्यालेक्सी हस्पिटलमा आएको छैन, अब मेरो यो प्लास्टर खोल्ने दिन हो होइन। सबै अब भिडियो एक्सरे गर्न लाग्छु, अब यसको एक्सरे गर्न लाग्छु, के हुन्छ डक्टरले भन्नुहुन्छ होइन। ल म अब हस्पिटलभित्र पस्छु ल। तपाईँहरूलाई आज चाहिँ मेरो खोल्न पाएँ नि, जस मलाई हात त दुखेको छैन होइन, तै पनि के हुन्छ हेरौँ होइन, के भन्नुहुन्छ डक्टरले त्यो अनुसारले गरौँ है त। ल म हस्पिटलमा पस्छु ल। अब एकछिनपछि म यही बेडमा एकछिन बसेर मेरो प्लास्टर निकाल्ने हो होइन, इमर्जेन्सी कक्षामा एकछिनपछि यहीँ बस्ने। यहाँ त फुटबल पनि दिँदो रहेछ है, दामी होइन। एकछिन अब मेरो अब एक्सरेको लागि एकजना पालो छु, पालो बसेपछि म जाने हो ल। अब म एक्सरे गर्छु एकछिन होइन, त्यसपछि डक्टरले के भन्नुहुन्छ, आज चाहिँ प्लास्टर खोल्ने हो हजुरहरूलाई, त्यो पनि म दिउँला ल। साथीहरू मेरो एक्सरे पनि हो, अब म एक्सरे गर्छु है त, कस्तो हुन्छ हेर्दैछु। एक्सरे गरेर अब आज प्लास्टर खोल्ने हो। यहाँ बहिनीहरूले गर्दै हुनुहुन्छ, अब के हुन्छ है त, एक्सरे छ। अब यहाँ बसेर टक्क लाएर एक्सरे पनि हुन्छ है त। एक्सरे मेसिन यही हो। अब एकछिन यो चेक गर्छु, एक्सरे हेर्छु कस्तो हुन्छ। र अहिले एक्सरे नै भइसक्यो हातको होइन, टक्क ल एकछिनपछि तपाईँहरूलाई म देखाउँछु। यसरी एक्सरे गरेको टक्क लाएर यसरी सोल राखेर अनि यहाँ टक्क राखेर यस्तो गरेँ होइन, यस्तो गर्ने अनि यस्तो गर्ने। अब के भन्छ रिपोर्ट हेरौँ है त।
त्यसपछि खोलिदिनु पायो भने आनन्द हुन्छ। अब बेडमा डक्टरले भन्नुभएको छ टक्क अब खोल्ने रट्ट लगाएर ड्याङ्ग बनाउने एकदम मजाको रहेछ। अहिले हाम्रो बराल सर होइन, अर्को डक्टर पनि मजाको हुनुहुन्छ। जस उहाँले सक्सेस भएन, मलाई एकदम मजा लाग्छ क्या, केही दुखेको छैन। ल धेरै धेरै धन्यवाद ग्यालेक्सी हस्पिटललाई। अब एकछिनपछि म ल्याउँछु। यस्तो छ तार है, यतापट्टि छ तार होइन, यसलाई अब निकाल्ने, यसलाई है टक्क निकाल्ने। अब जस एकदम ठिक फिट भएछ भने चाहिँ होइन, अब निकाल्ने ल है। ल चलिरहेको छ मेरो हात चाहिँ, केही नै भयो होइन, कस्तो हुन्छ। ल साथीहरू मेरो आज प्लास्टर खोलियो होइन, र राम्रो भएर चाहिँ होइन जोइन भइसकेको छ। मैले यो जोइनमा क्या त्यो मैले टेप लगाएको छु, यहाँनिरमा क्र्याक भएको रहेछ, जोइनतिर भएको समस्या हुन्थ्यो होइन। यता आउनु चलिरहेको छ नि त्यही मजाले, उसले चाहिँ अलिक थेरापी गर्छ, मेरो चाहिँ मजाले चल्दैछ होइन, नो प्रब्लम। ल जिन्दगीमा पहिलोचोटि एक्सिडेन्ट भएर पनि अनुभव गरियो होइन, प्लास्टरको अनुभव गरियो, किलाहरू पनि देखाउँला अहिले म।